राधे राधे। हजुरहरूलाई सबैलाई राधे राधेको अभिवादन व्यक्त गर्दछु। साथै आन्दोलनमा ज्यान गुमाउनुभएका ती जेनजी भाइहरूलाई उहाँहरूको आत्मा सदा सर्वदा खुसी होस्, शान्ति पाओस् र उहाँ अभिभावक वर्गहरूलाई धैर्य धारणा गर्ने जुन प्रबल शक्ति भगवानले प्रदान गरून् भन्दै आज म नेपालीहरूको घर दैलोमा उभिसकेको शुभ दीपावलीको बारेमा केही शब्दहरू भन्न गइरहेको छु। आदरणीय सज्जनहरू, हुन त धेरैलाई अवगत भएकै छ र आज म धन्वन्तरि भगवानका केही कथा यहाँहरूलाई सुनाउनेछु। सज्जनहरू, शुभ दीपावलीले हाम्रो हृदयमा रहेको कलुषित भावना, जो मैलो भावना जमेको छ, अँध्यारोपन छ, त्यसलाई फालेर उज्यालोपन ल्याएर सबैलाई हर्ष उल्लास भगवान माता धनधान्यकी जननी माता लक्ष्मीले सबैको आशा पुरा गरून् भन्दै अब म कथातिर लाग्दछु। आदरणीय सज्जनहरू, ॐ नमो भगवते महासुदर्शनाय वासुदेवाय धन्वन्तरे अमृतकलश हस्ताय सर्वभय विनाशाय सर्वरोग निवारणाय त्रिलोकपथाय त्रिलोकनाथाय श्री महाविष्णु स्वरूपाय श्री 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 अष्टचक्र नारायणाय नमो नमः। आदरणीय सज्जन, भगवान धन्वन्तरि कृष्ण पक्ष कार्तिक महिनामा त्रयोदशीको दिन सबैले भगवान धन्वन्तरीको पूजा गर्ने चलन सदैवदेखि चलिआएको छ। आदरणीय सज्जनहरू, मैले भन्नुपर्दा म यहाँ रहँदा 2025 सालमा काठमाडौँमा धन्वन्तरीको पूजा त राम्रोसँग हुन्थ्यो, तर यो धनतेरस भन्ने नामको निशाना पनि थिएन। आदरणीय सज्जन, म पनि धनतेरस मलाई त्यति पहिला ज्ञान नहुँदाखेरि म पनि धनतेरसको दिन केही ल्याएपछि, किनेर ल्याएपछि लक्ष्मी प्रसन्न हुनुहुन्छ भन्ने एउटा कलुषित भावना मनमा गढेको थियो र प्रत्येक साल नयाँ कुराहरू किन्ने गर्दथे। तर शास्त्र पल्टाउँदै जाँदा वास्तविकता कहीँ पनि त्यस्तो देखिएन। भगवान लक्ष्मी भावमा आउनुहुन्छ, भगवान लक्ष्मी प्रेममा आउनुहुन्छ, भगवान लक्ष्मी भगवान नारायणको जपमा आउनुहुन्छ। हर बखत मन कलुषित भएर अर्कालाई डाहा ईर्ष्या गर्ने अनि त्यो दिन चाहिँ भगवान लक्ष्मीको पूजा गरेर लक्ष्मी आउने होइनन्। आदरणीय सज्जनहरू, यो धनतेरस भन्ने शब्द कसरी आयो त भनेदेखि धन्वन्तरीको जुन पूजा छ त्यसलाई भारतीयका महाविद्वानहरूले व्यापारी वर्गहरूसँग मिलोमतो गरेर यस दिन यस्तो किनेपछि एकदम राम्रो हुन्छ भन्ने जुन भाव झल्काइदिए, त्यो झल्काइदिँदाखेरि त्यसको असर बिस्तारै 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 श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान र पूर्वी देशहरूमा, नेपालमा पर्न गयो। अहिले विश्वमा छरिएका जो हिन्दूवादीहरू छन् तिनीहरूले यो कार्य गर्दछन्। धनतेरसमा चाहिँ त्यो व्यापारी वर्गहरूसँग मिलोमतो गरेर केही धन आफूले पनि लिएर यो चलन चलाएको कुरा बुझ्न मनन गर्न सकिन्छ। त्यसो पहिला चलेको थिएन र त्यो बिस्तारै बिस्तारै अहिले नेपालमा त ओहो चाहिँ कुरै भएन। त्यो दिन बजारमा गएर हेर्ने हो भने त किन्नेहरूको चाहिँ भिडभाड लाग्दछ। आदरणीय सज्जन, हुन त शब्दहरू रुखो भएपछि मान्छेहरूले त्यसलाई मान गर्दैनन्, तर भन्नुपर्दाखेरि एउटा सत्य र निष्ठापूर्वक भन्नुपर्दछ। यो सबै जसरी हाम्रो देशमा माफियाहरूले बत्तीलाई नबालेर बत्तीको लाइन काटेर इन्भर्टरहरू धेरै बिक्री गर्दथे, त्यस्तै यो पनि एउटा व्यापारीसँग मिलेमतो गरेर व्यापार गर्ने चलन चलेको हो। आदरणीय सज्जनहरू, अब यसमा एउटा सानो रोचक, हुन त कथा लामो छ, तर म एउटा सानो रोचक कथा यहाँहरूलाई प्रस्तुत गर्दछु। अब धेरै लामो चाहिँ म भन्दिनँ, लामो छ यो, तर छोटकरीमा सार संक्षेपबाट म यहाँहरूलाई सुनाउँदछु। देवताहरू श्रीहीन भए। अब त्यो दैत्यहरू श्रीहीन भएपछि आदरणीय सज्जनहरू सबैले हेप्छन्, यो हाम्रो यो देशमा भएको चलन अनुसार जस्तो श्रीहीन भए केही पनि छैन, सबै चाहिँ लोप हुन गयो। अनि दैत्यहरूले आक्रमण गरे। आक्रमण गर्दाखेरि सबैतिर चाहिँ के अरे हाहाकार मच्चियो। के गर्ने, सबै देवताहरू त्राहिमाम त्राहिमाम भन्दै ब्रह्माजी कहाँ जानुभयो। ब्रह्माजीबाट विष्णुजी कहाँ सबै देवताहरूलाई लिएर ब्रह्माजी जानुभयो। सबै कुराहरू बयान गर्नुभयो र समुद्र मन्थन गर्ने कुरा भगवान जगतका पालनहार जगतका स्वामी भगवान श्री नारायणले चाहिँ समुद्र मन्थन गर्ने सल्लाह दिएपछि यता देवताहरूलाई चाहिँ पुच्छरतिर बस्ने आग्रह गर्नुभयो, दैत्यहरूलाई मुखतिर बस्ने आग्रह गर्नुभयो। त्यही बेला धन्यधान्यकी देवी माता लक्ष्मी उत्पन्न हुनुभयो। भगवान श्री नारायणलाई चाहिँ माला पहिराउनु भयो। त्यस्तै गरी कलश लिएर, अमृत कलश लिएर भगवान धन्वन्तरीको प्रादुर्भाव भयो। त्यहीँदेखि भगवान धन्वन्तरीको पूजा गर्ने चलन चलेको छ। आदरणीय सज्जनहरू, यो जगत मर्यादा, जगत प्रजा आफ्ना पालन गर्ने भगवान श्री हरि विष्णुले चाहिँ आफ्ना भक्तहरूलाई सधैँ रक्षा गर्नुहुन्छ र उहाँको चाहिँ 24औं अवतार धन्वन्तरीलाई लिने गरिन्छ। आदरणीय सज्जनहरू, यहाँको दिन सुखमय होस्। यहाँको सबैले चाहिँ सबै भगवान लक्ष्मीको यहाँलाई आशीर्वाद दिउन् भन्दै म यहाँहरूको उसबाट चाहिँ बिदा हुन चाहन्छु। राधे।